रिलिज हुनु अघि नै चर्चामा आउने चक्करमा कहिलेकाहीँ फिल्म मेकर्सलाई महँगो पर्ने गर्छ। निर्माणाधीन चलचित्र मास्टर्नीको हकमा पनि ठ्याक्कै यही भयो। चलचित्रको प्रचारका लागि तयार पारिएको एउटा प्रमोसनल गीत भाइरल त भयो, तर सकारात्मक नभई विवादको भुमरीमा फसेर चौतर्फी आलोचना र शिक्षक महासंघको कडा विरोधपछि अन्तत अभिनेत्री प्रियंका कार्की र गायक दुर्गेश थापाले सार्वजनिक रूपमा माफी माग्दै मास्टर्नी बोलको गीतलाई सबै डिजिटल प्लेटफर्मबाट हटाएका छन्। गीत सार्वजनिक हुनासाथ शिक्षण पेशामा आबद्ध गुरुवर्ग र दर्शकहरू भड्किएका थिए। गीतका शब्द र भिडियोका दृश्यहरूले सम्मानित शिक्षक शिक्षिकाहरूको मानमर्दन गरेको र उनीहरूको गरिमालाई सस्तो तरिकाले प्रस्तुत गरेको भन्दै सामाजिक सञ्जालमा आलोचनाको बाढी नै आयो। नेपाल शिक्षक महासंघले त यसको आधिकारिक रूपमै विरोध जनाएपछि कलाकारहरू अप्ठ्यारोमा परेका थिए। निर्माता प्रियंका कार्कीले सामाजिक सञ्जालमा लेखेकी छिन्, नियत खराब थिएन, अन्जानमा गल्ती भयो। अभिनेत्री मात्र नभई यसै चलचित्र मार्फत पहिलो पटक निर्मात्रीको रूपमा समेत डेब्यू गरिरहेकी प्रियंका कार्कीले विवाद बढ्दै गएपछि सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेख्दै माफी मागेकी हुन्। उनले प्रश्न पारेकी छिन् कि यो गीत चलचित्रको मुख्य कथावस्तुको हिस्सा नभएर विशुद्ध प्रचार प्रसार अर्थात् प्रमोसनका लागि मात्र बनाइएको थियो। प्रियंका अगाडि लेख्छिन्, उक्त गीतमा प्रयोग भएका केही शब्द र दृश्यले आदरणीय शिक्षक शिक्षिकाहरूको गरिमामा आँच पुगेको भनी आएका गुनासाहरूलाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएकी छु। आफ्नो पहिलो निर्माण प्रयासमा कसैको आस्था वा सम्मानमा ठेस पुर्याउने मेरो कुनै नियत थिएन। अन्जानमा हुन गएको यो गल्तीप्रति म नेपाल शिक्षक महासंघ र सम्पूर्ण गुरुवर्गसँग क्षमा याचना गर्दछु। उनले गीतलाई युट्युब र आफ्ना सबै सामाजिक सञ्जालबाट हटाइसकेको जानकारी दिँदै आगामी दिनमा कन्टेन्ट छनौट गर्दा थप जिम्मेवार र सचेत रहने बाचा समेत गरेकी छिन्। विवादित गीतका गायक दुर्गेश थापाले पनि दर्शक र शिक्षकहरूको भावनामा चोट पुगेको स्वीकार गर्दै फेसबुकमा एक विज्ञप्ति नै जारी गरेका छन्। सधैँजसो आफ्ना गीतका कारण चर्चा र विवादमा आउने दुर्गेशले यसपटक आलोचनालाई सहजै आत्मसात गरे। उनले लेखेका छन्, हाम्रो उद्देश्य कुनै पनि पेशा वा व्यक्तिको भावनामा चोट पुर्याउने कदापि थिएन, तर प्राप्त सुझाव र आलोचनालाई शिरोधार्य गर्दै मैले आफ्नो आधिकारिक युट्युब च्यानलबाट उक्त गीत हटाइसकेको छु। थापाले शिक्षकहरू समाजका असली मार्गदर्शक र सम्मानका पात्र भएको उल्लेख गर्दै आगामी दिनमा अझ जिम्मेवार र उत्कृष्ट सृजना दिएर दर्शकमाझ आउने प्रतिबद्धता जनाएका छन्।